हेलो अनि नमस्ते, welcome back again हेराइ नेप्सेमा हजुरहरूलाई। र आज हामी पुस 24 को यानि कि हाम्रो जनवरी 8 को चाहिँ अब के गर्छौँ हामीले डेली एनालिसिस भिडियो बनाउँदैछु म र हजुरहरूलाई यो एनालिसिस भिडियोमा welcome छ है त। सो आजको मार्केट के थियो, हिजो हामीले के के कुरा गरेको थियौँ हैन, र भोलि मार्केटले के गर्ला भन्ने एक्सपेक्टेसन हामीले राखेका थियौँ र के के भए के के भएनन् र आज हाम्रो मार्केटको विकली क्लोज कसरी भयो, आज हामी यसैमा छोटो डिस्कसन गर्नेछौँ। ओके, सो अनि त्यसपछि आजको यो एनालिसिस भिडियो पछि भोलितिर या पर्सिभित्रमा विकली एनालिसिस के गर्छु त म हजुरहरूलाई प्रस्तुत गर्छु है त। सो अब हामीले हाम्रो नयाँ विक सुरु हुन्छ र नयाँ विकमा हामीले अझ मिठो डिस्कसन गर्छौँ होइन, गर्दै गर्दै जान्छौँ, हेर्दै हेर्दै जान्छौँ, बिस्तारै बिस्तारै नयाँ नयाँ कुरा पनि सिक्दै जान्छौँ होइन। सो त्यति भन्दै के गरौँ त भन्दाखेरि नयाँ भिडियोतिर लागौँ र आजको एनालिसिस गरौँ। मैले यो आज नेप्से अल्फा चार्ट खोलेको छु किनभने पहिला मैले चुक्कुलमा गर्थेँ र चुक्कुलमा आज क्वाइट मार्केटको डेली टाइम फ्रेमको क्लोजिङ भने राम्रोसँग करेक्ट देखाएको छैन। सो त्यो भएको हुनाले म के गर्दैछु त भन्दा नेप्से अल्फाबाट चार्ट हेर्दैछु है त। सो मार्किङहरू छैनन् यसमा, फेरि गरौँ, स्टडी गर्दै जाऊँ, थाहा हुन्छ। सो हिजोको मार्केट बियरिस थियो, हाम्रो एक्सपेक्टेड के थियो, यो बियरिस लो ब्रेक गर्ने, करेक्ट ब्रेक भयो। यो ब्रेक भएर कन्टिन्यू तलतिर गयो भने हामीसँग यहाँभित्र लेभलहरू हुन्छन्, हामी त्यो लेभलहरूलाई मार्क गर्दै हाम्रो टार्गेट एरिया बनाउँदै हामीले मार्केटको लिक्विडिटी पिक गर्ने एरियाहरू छन् यहाँ हामी बनाउँछौँ हेर्छौँ भनेर के गरेको थियौँ हामीले मार्क पनि गरेका थियौँ। त्यसको लागि म जान्छु पहिला तपाईँको 2 आवरको टाइम फ्रेममा है। सो 2 आवरको टाइम फ्रेममा आउनुको कारण भनेको आजको हाम्रो टाइम फेज हेराउनको लागि हाम्रो यो साइकल 50% के भयो अनि 50% के भयो त्यो फिगर आउट गर्नको लागि है त। सो आजको हाम्रो फर्स्टमा मार्केटले यहाँ हेर्ने बित्तिकै एउटा कुरा चाहिँ थाहा भयो, के थाहा भयो त भन्दा मार्केट के गरे रहेछ, सिधै ओपन हुनुको साथै कन्टिन्यू तलतिर आएर हाम्रो यो लोलाई उडाएको रहेछ भन्ने कुरा के भयो यतिबाट थाहा भयो। त्यसपछि एन्डको 50-50 रेन्जमा के भयो, मार्केटले माथि गएर क्लोजिङ गर्यो डोजी है, र त्यसपछि फेरि पुल ब्याक आयो र अनि के गर्यो माथि गएर हाम्रो 2 आवरको हाम्रो 50% रेन्जको माथिपट्टिलाई ब्रेक गरेर हैन अझै माथिपट्टि रिच गरेर अनि रिट्रेसमेन्ट आएर क्लोजिङ आएको रहेछ आजको केसमा चाहिँ मार्केटमा। र यो आजको केसले मार्केटमा केही कुराहरू बनाएको छ। फर्स्ट कुरा यो पोइन्टर मार्कर गर्ने भनेको यति एउटा पोइन्ट बनाउँ न अहिलेलाई। यो पोइन्ट हेर्नु, यो पोइन्टमा हजुरले के देख्नुहुन्छ, मार्केटले एउटा लो बनायो, फेरि अर्को लो बनायो अनि फेरि अर्को हायर लो बनाएर मार्केटले के गर्यो मिड सेसनको क्यान्डलको हाईलाई ब्रेक गरेर क्लोजिङ दिएको छ। यस्तो केस अफ सिनेरीमा के हुन्छ थाहा छ, मार्केट फर्किन्छ। यसलाई एउटा रिभर्सल प्याटर्नको रूपमा पनि लिन सकिन्छ र यो रिभर्सल प्याटर्नको नाम हो 3 पिन फर्मेसन, यानि कि हेड एन्ड सोल्डर। यदि तपाईँले हजुरलाई हेड एन्ड सोल्डरको कन्सेप्ट थाहा भने यो हेड, यो सोल्डर अनि यो नेक, हाम्रो यो बटम ब्रेक गरेर क्लोज गरिसक्यो। हामी यो तिनवटा क्यान्डलमा मात्रै हेर्दैछौँ, which means यसले हाम्रो हेड एन्ड सोल्डर बनाउँछ। र ओभरअल यसको रेन्ज मार्केट जान सक्ने रेन्ज भनेको यसको 50% को रेन्ज भनेको यो हाम्रो प्रिभियस डेली क्यान्डलको सेकेन्ड फेजको क्यान्डलको हाईलाई के गर्न सक्छ मार्केटले अटेम्प गर्न सक्छ है त। सो यो केस अफ सिनेरी भयो, मार्केट माथि रन भयो भने अनि हामी यो 3 पिन फर्मेसन भएन हेर्न सक्नुहुन्छ, लिक्विडिटी पुल्सहरू बनायो मार्केटले तर पिन फर्मेसन गरेको छैन। पिन फर्मेसन हेर्ने हो भने यहीँ हेर्ने, 1 2 3, 3 pin formation। अनि यस्तोलाई हामीले स्विङ लो पनि मानिन्छ। अब यस्तो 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 भएको भए हैन, अनि यहाँबाट एउटा बुलिस क्यान्डल बनेको भए यतिलाई हामीले स्विङ लो मानिन्थेन, या यतिमै क्लोजिङ भएको भए अब हामीले यसलाई अझै स्विङ लो फर्म भएको मानिन्थेन। अब यो बुलिस क्यान्डल फर्म भइसकेपछि हामीसँग यो 3 पिन भयो, which means कि अब हाम्रो यो स्विङ लो भयो। अब यो स्विङ लो त्यति बेला हुन्छ जति बेला यसले के गर्छ, आफ्नो हाईलाई ब्रेक गर्छ। हाईलाई ब्रेक गरिसकेपछि यो हाम्रो स्विङ लो भयो, भ्यालिड स्विङ लो। मार्केट आयो भने यो स्विङ लोलाई रिस्पेक्ट गर्नुपर्छ। किन रिस्पेक्ट गर्नुपर्छ? If market is bullish, market bullish हो भने यो स्विङ लोलाई रिस्पेक्ट गर्नुपर्छ हैन। त्यसरी पनि हेर्न सकिन्छ मार्केटलाई है त। र अर्को तरिका भनेको मिड सेसनबाट मिड रेन्ज निकालेर त्यसको 50% यानि कि आफूले डिस्काउन्टमा पनि हेर्न सकियो मार्केटलाई। र अब अहिले हामी यो केसमा हेर्ने हो भने यत्रो मुभ, यो र्याली, यो स्विङ लोबाट अहिलेको यो हाईसम्मकोमा हाम्रो यो जुन मुभ छ कि यो मुभमा हामी मिड सेसनमा आयौँ त मार्केट। त्यसको लागि केही नगरौँ, यहाँबाट स्ट्रेट एउटा मिड सेसन निकालौँ जुन के हो, यो हो। ल हेर्नु, मार्केट के गर्यो, ट्याक्क मिड सेसनमा आएर रोकिएको छ। कुन मुभको? यो मुभको। र यो मिड सेसन, यो भोल्युमको मिड, हाम्रो यो अर्डर ब्लकको मिड सेसनमा पनि समवेयर पुग्न खोज्छ होला। यसको मिड सेसन यो भयो, एकुरेट छ ल हेर्नु त, अलिकति माथि रहेछ, हल्का तल गर्ने हो भने मिड, यसको अर्डर ब्लकको मिड अनि यो मुभको मिड। अब यो हामीले किन लियौँ भन्दाखेरि यो हाईको क्यान्डल हामीले अर्डर ब्लक होइन कि हाईको क्यान्डलको रेन्ज मार्क गऱ्यौँ। मार्केटले ब्रेक गरिसकेपछि अब हामी यहाँ के खोज्दैछौँ, एउटा सपोर्ट खोजेर मार्केटमा रिभर्सल खोज्दैछौँ। यस्तो केस अफ सिनेरियो भयो, रिभर्सलको एउटा हामीलाई सिनेरियो देखियो भने हामीले यस्तो केसमा एउटा सानो ट्रेड लिन मिल्छ क्या। त्यही भएर अहिले हामीले स्टप लस चाहिँ हामीले यसको लोमा राखिँदैन, खासमा चाहिँ यसको लोमा राख्ने हुन्छ सिनेरियो। तर यदि हामी करेक्ट हौँ भने यो स्विङ लो के हुनु पर्यो, हामीले त यो हाई टार्गेट गर्नु गएको हो नि त। सो यो हाई टार्गेट गर्न जाँदाखेरि के हुनु पर्यो, यो लो रिस्पेक्टेड हुनु पर्यो। यो लो रिस्पेक्ट हुँदैन भने हामी आफ्नो ट्रेडमा राइट छैनौँ। सो that's why हाम्रो स्टप लस के हुन्छ त भन्दा यो लोमा बस्छ। सो यी थियो बाहिरी कुराहरू, यसलाई हटाइदिउँ र डिस्कस गरौँ अब मार्केटमा के के भएको आज। ओभरअल सिनेरियो हेर्ने हो भने आज विकली क्लोज भएको हुनाले एकचोटि विकलीमा पनि जाऊँ है हामी, र गइसकेपछि केही कुराहरू हेरौँ मार्केटले के गरेर रहेछ हैन। मार्केट ट्रेस मात्रै गर्ने हो क्या हामीले, बाहिरी नलेजलाई बाहिरी नोइजलाई चाहिँ इग्नोर गर्नु होला है यदि आएको छ भने। नाइट लाइफ बाइकर्सहरूको हुँदैछ त्यहाँ रमिता। सो अब के गर्ने भन्दाखेरि हाम्रो यो हाई थियो, हाम्रो के थियो टार्गेट यो हप्ताको, यो हाई थियो, किनभने हामी प्रिभियस विक के थियो हाम्रो बुलिस थियो। अब के भयो हाम्रो नेक्स्ट हाई यो भयो। यो नेक्स्ट हाई रन भइसकेपछि हामीसँग के छ त अब नियरेस्ट पोइन्ट यो छ जहाँ हामीले टार्गेट लिन सकिन्छ मार्केटको। यदि हामीले बाइङ लिएर यो हाईलाई एचिभ गरिसकेपछि अझ हामी माथितिर होल्ड गर्न सक्यौँ भने हाम्रो टार्गेट एरिया यो हाई बन्न जान्छ है त। सो हामीसँग त्यो छ। अब हामीसँग लोवर टाइम फ्रेम के अरे लोमा चाहिँ हाम्रो यो छ हैन। अब हामीले मिड सेसनमा गएर मिडमा गएर 2 our time फ्रेममा के अरे डेली टाइम फ्रेममा यो विकली भयो नि त हैन। विकलीको के भयो हाम्रो प्रिभियस हाईलाई ब्रेक गरेर, तर स्याडली के गर्यो भने त्योभन्दा एक पुल ब्याक आएर क्लोजिङ दिएको छ। योभन्दा माथि भएको भए अझ हामीसँग सेक्योर हुन्थ्यो, हामी यो हाईसम्मको लागि ट्रेड गर्न सकिन्थ्यो हैन। तर अहिले त्यस्तो नभएको हुनाले हामीले अहिले आजको यो हप्ताको हाईलाई मात्रै के गर्छौँ त भन्दा मध्यनजरमा राख्छौँ है। सो अब यहाँ तपाईँलाई म 15 मिनटको टाइम फ्रेममा झर्छु। 15 मिनटको टाइम फ्रेममा झर्नुको रिजन भनेको हामीले यो ग्यापको कुरा गरेको थियौँ, सम्झिनुभएको छ हजुरहरूले। यो ग्यापलाई मार्केटले फिल गर्छ भन्ने कुरा गरेको थियौँ, फिल गर्यो अनि के गर्यो त्यसपछि मार्केट मुभमेन्ट माथि भएर अनि रिपेल भयो। रिपेल भइसकेपछि पनि यो ग्यापले सपोर्ट र रेसिस्टेन्सको काम गर्छ एउटा सर्टेन टाइम पिरियडसम्म है भनेर मैले प्रिभियस भिडियोजहरूमा पनि भनेको छु। र यसमा हेर्ने हो भने ठिकै गरेको छ मार्केटले, त्यही पोइन्टमा आफूलाई के गरेको छ, एउटा रियाक्सन देखाएको छ मार्केटले है त। त्यो एउटा कुरा थियो। अब आज गर्नुभयो, अब नेक्स्ट फर्मेसन हुँदाखेरि यस्तो ग्यापहरू त्यसलाई मार्क गरेर स्टडी गर्ने होइन, अनि कतिको वर्क गर्छ, आफूलाई यो वर्क गर्छ जस्तो लाग्छ भने नोट गर्ने, राख्ने र यस्तो फर्मेसन हुने बेलामा हेर्ने होइन। अब पछाडिको ग्यापहरूमा यदि इनकेस हामीले चेक गर्ने हो भने हाम्रो यहीँ एउटा रिसेन्ट ग्याप बनेको थियो जुनलाई चाहिँ इन्स्टेन्टली मार्केटले फिल गरे हो होइन, बट यसले सपोर्ट एन्ड रेसिस्टेन्सको काम गरे कि नै त्यो मात्रै हेरौँ। मार्केटले फिल गर्यो, ब्याक आयो, ब्रेक गर्यो अनि फेरि यही जोनभित्र मार्केट एउटा स्ट्रङ उ गरेको थियो, तर ब्रेक गरेर माथि जान सकेन, सिधै रिजेक्ट भयो। रिजेक्ट भइसक्यो फेरि एक पोइन्ट टेस्ट, सेकेन्ड अटेम्प्ट अनि फेल। अर्कोचोटिमा मार्केटले ब्रेक त गर्यो तर क्लोजिङ यही जोनभित्र भयो, फेरि एकपल्ट रिजेक्ट आयो, फेरि रिटेस्ट गर्यो यही मिड जोनमा अनि फाइनली ब्रेक गर्यो। ब्रेक गरिसकेपछि फेरि रिटर्न आयो, त्यही जोनलाई एकचोटि टेस्ट गर्यो अनि ब्रेक गर्यो, फेरि त्यही जोनलाई टेस्ट गर्यो, टेस्ट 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 अनि ब्रेक। इभन कि यो पोइन्टसम्ममा पनि मार्केटले यो पोइन्ट रेन्जमा आउने बेलामा रियाक्सन गरेको छ। अब यसको रियाक्सन यही कारणले चाहिँ नहुन पनि सक्छ, हाम्रो यहाँ अर्डर ब्लकहरूको कारण पनि हुनसक्छ या अरू कुनै रिजन हुनसक्छ, तर यो जोनले पनि हामीलाई एउटा सपोर्ट एन्ड रेसिस्टेन्सको काम गर्छ भन्ने कुरा चाहिँ के गरेको थियौँ हामीले, कुरा गरेको थियौँ। आज चाहिँ हिजो चाहिँ भनेको थिएँ, आज चाहिँ इक्जाम्पलको रूपमा पनि हामीले सानो टाइम फ्रेममा हेर्न सकियो है त। सो अब फेयर भ्याल्यु ग्यापको कुरा गर्नुहुन्छ भने फेयर भ्याल्यु ग्यापको पनि यहाँ के छ, इक्जाम्पलहरू टन्नै छ। मिडलाई ब्रेक गर्न सकेन, रिजेक्ट भयो, फेरि ट्याप गर्यो, रिजेक्ट भयो है। फेयर भ्याल्यु ग्याप वर्क नगर्ने होइन, राम्रोसँग वर्क गर्छ, तर यसमा धेरै फेयर भ्याल्यु ग्यापहरू हुने भएको हुनाले आफूले कुन फेयर भ्याल्यु ग्यापलाई युज गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ कि, नत्र फेयर भ्याल्यु ग्यापले हजुरलाई ट्र्याप मात्रै गराउँछ है। सो फेयर भ्याल्यु ग्याप कुन युज गर्ने भन्ने कुरा चाहिँ बिस्तारै हाम्रो मार्केटको स्ट्रक्चर हुँदै गयो, त्यो सिनारी आउँदै गयो भने म हजुरहरूलाई सेयर गरौँला है त। सो आजको मार्केट कहाँबाट ओपन भएको थियो त्यो हेरौँ है त एकचोटि। आजको मार्केट हाम्रो 11, आजको मार्केटको ओपनिङ हाम्रो लो भइरहेछ। यो क्यान्डल बेसिस अनुसार के भयो, आजको हाम्रो मार्केट यो यहाँबाट ओपन भएको, क्लोजिङ माथि भएको थियो 2636मा भने ओपनिङ भएको छ हाम्रो 2634मा, यानि कि 2 पोइन्ट्सले तल झरेको छ मार्केट, तलबाट स्टार्ट भइरहेछ है त। अनि के भयो, मार्केटले सिधै गएर आफ्नो लोलाई अट्याम्प गर्यो, विदिन 15 मिनटकै क्यान्डलभित्रमा आफ्नो काम अम्काइसकेको रहेछ। त्यसपछि लो आयो। अनि मैले चाहिँ यहीँ कन्टिन्यू टिकटकमा पनि हालेको थिएँ, मार्केटले बेरिस सेन्टिमेन्ट कन्टिन्यू राख्यो भने हामीसँग हेर्न मिल्ने लिक्विडिटी जोनहरू यहाँ यहाँ छन् है भनेर भनेको थिएँ मैले। अल्दो के गर्यो मार्केटले, लिक्विडिटी सिक गरेन। यदि मार्केटले लिक्विडिटी सिक गरेको भए यो रेन्जहरूमा मार्केट आउनु थियो होइन, तर मार्केटले के गर्यो, आफ्नो डेली लोलाई रिच गरिसकेपछि उसले के गर्यो, आफ्नो मार्केटमा स्विच गर्यो। र यहाँ हेर्नुहुन्छ अघिको 3 pin formation 1 2 3 same भएको छ, तर क्लोजिङ राम्रोसँग आएको छैन होइन। यस्तो केसमा हेर्न सक्नुहुन्छ मार्केटमा एउटा मुभ चाहिँ आउँछ होइन, स्विङ लोजहरू बनिसकेपछि है त। सो आजको क्यान्डल यो हाम्रो प्रिभियस विकको कतापट्टि हो, हाम्रो प्रिभियस विकको यही रेन्ज हुनुपर्छ, यो नि होइन, लाइक कन्फ्युजिङ हुँदो रहेछ 15 मिनटमा त होइन। यो हाम्रो क्लोजिङ थियो भने 14 ए डेली, सरी कहाँ म विकलीको कुरा गरिरहेको। सो आजको हाम्रो डेली हाई यो एन्ड डेली लो कता गयो यो, करेक्ट। हामीसँग डेली लो यो छ अनि हामीसँग डेली हाई यो छ। सो यो हाम्रो सानो टाइम फ्रेममा मार्केटमा भएको एउटा स्ट्रक्चर होइन। अब यसमा चाहिँ हामीले अब एसएमसी कन्सेप्ट हजुरहरूले हेर्नुहुन्छ भने अझ सानो टाइम फ्रेममा जाऊँ टु सी एसएमसी कन्सेप्टको हजुरले बिओएस मार्केट स्ट्रक्चर सिफ्टको कन्सेप्ट हेर्नुहुन्छ भने के आज मार्केट स्ट्रक्चर सिफ्ट भएको छ त? के लाग्छ हजुरहरूलाई, मार्केट स्ट्रक्चर सिफ्ट भएको छ? त्यो एकचोटि हेरौँ है त। मार्केटले यो लोलाई उडाएर रहेछ, ओपन भएर आफ्नो मेन लोलाई उडायो, करेक्ट। त्यसपछि के गर्यो मार्केटले? आफ्नो लो फर्मेसन गर्यो। यहाँ म यसलाई रिमुभ गरिदिन्छु। त्यसपछि हामीसँग यहाँ हाई छ। अब मलाई भन्नुहोस् कि यो हाई भ्यालिड आयो कि यो लो valid low? Come on, answer me. मार्केटमा यहीँ पनि हेर्नु, break of structure, market structure reversal, तर यो त फलो गर्नुपर्ने हो त, ब्रेक गर्यो त तल, कन्टिन्यू तलतिर आयो त, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको गरेछ, रिभर्स पनि गराएको गरेछ। यस्तो केस अफ सिनेरियोमा के गर्ने, कसरी true low true high identify गर्ने, भन्नुहोस् भन्नुहोस् होइन? आन्सर्स अभियसली छैन, किनभने हाम्रो यो मार्केटमा तपाईँले त्यसरी ट्रेड गर्न अलमोस्ट लाइक मिल्दैन एक हिसाबमा। अझै ठुलो टाइम फ्रेममा तपाईँले क्यान्डललाई त्यसरी लिएर गर्नुहुन्छ भने, जस्तै तिनवटा क्यान्डल लिएर तपाईँले liquidity sweep, market structure shift बनाउनुहुन्छ भने मिल्छ, किनभने तपाईँले ओभरअल यो सब मुभलाई त्यो भित्र कम्बाइन गरेर त्यो रिभर्सल फर्म गर्नुभएको हो। इक्जाम्पलको लागि म फेरि तपाईँलाई देखाइदिन्छु। डेली टाइम फ्रेममा हामीले अघि के भन्थ्यौँ, मार्केटमा एउटा डेली टाइम फ्रेममा होइन, 2 our time फ्रेममा हो, 2 our time फ्रेममा भन्थेँ नि। अब यसको म यहाँ तपाईँलाई स्ट्रक्चर वाइज एकचोटि देखाउँछु, होप कि राम्रोसँग बनोस् है चित्र। मार्केटले के गर्यो, यसरी आइरहेको थियो अनि के गर्यो, एउटा हाई बनायो, के अरे मार्केट आयो माथि, फेरि यसले तल लो बनायो अनि यस्तो खालको सेटअप बनाएर यस्तोमा क्लोजिङ दिएको छ। यो प्रकारको मार्केट बन्यो आज। तपाईँले राम्रोसँग हेर्नुभयो भने यो प्रकारको क्यान्डल फर्मेसन देख्नुपर्ने हो खासमा। यहाँ अझै अरू लो बनाएर अनि मार्केट यसरी रिटर्न भइरहेछ। यसको लागि म यहाँ थप्छु है त फेरि एउटा मार्कर, यस्तो भएको हो नि त। लगभग अलमोस्ट यत्तिकै रेन्जमा मार्केटले यो हाईसम्म बनाएको छ। ल क्लोजिङमा नजाऊँ, यतिमा हेरौँ। अब तपाईँले यहाँ हेर्नु मार्केट स्ट्रक्चर सिफ्ट भएको छ कि छैन, यति तिनवटा क्यान्डल इन्फर्मेसन अनुसार। अघि मैले देखाउने बेला हजुरको आँखा कहाँ थियो, मार्केट स्ट्रक्चर सिफ्ट यहाँ थियो। तर अब ओभरअल ठुलो टाइम फ्रेममा तपाईँले मार्केट स्ट्रक्चर सिफ्ट एउटा तिनटै क्यान्डलको बेसिसमा हेर्नुभयो भने अब कुरा आउँछ, does this market structure valid or not, होइन त। मार्केट स्ट्रक्चर सिफ्ट भयो नि त, यो भयो लिक्विडिटी स्विप भयो, बिओएस भनौँ, अनि यहाँ गएर चोच भयो नि त हाम्रो चेन्ज अफ क्यारेक्टर, अनि त्यो चेन्ज अफ क्यारेक्टर भइसकेपछि पुल ब्याक आएर मार्केट रिभर्स भयो। अब बाइङ कन्सेप्ट अनुसार यही त हो नि। अब हामी यो पुल ब्याकमा बाई गरिन्छ, के खोजिन्छ त्योभित्र? अब कसैले फेयर भ्यालु ग्याप खोज्ला, अर्डर ब्लक खोज्ला, लिक्विडिटी सिक गर्ला, आफ्नो तरिका हुन्छ। अनि त्यसपछि हामीले एउटा स्विङ हाई खोजिन्छ या स्विङ पोइन्ट जहाँ चाहिँ लिक्विडिटी छ, अनि त्यहाँसम्म के गरिन्छ त हामीले टार्गेट गरिन्छ। त्यही त हो नि एसएमसीको ट्रेडिङ कन्सेप्ट भनेको, स्ट्राटेजी एउटा होइन, रिभर्सल हेर्ने स्ट्राटेजी त्यही त हो नि एउटा। म रङ छु र छैन नि त होइन। सो अब कुरा आउँछ, डज this त्यो एसएमसीको कन्सेप्ट अनुसारको reversal is valid or not, valid हो कि होइन? त्यो योमा पनि त लगभग लगभग त्यो एसएमसी कन्सेप्ट फर्मेसन भएको छ त। मार्केटमा के हुन्छ, ओभरअल त्यही कन्डिसनमा मार्केट रिटर्न हुने, फल हुने, चेन्ज हुने हुने हो। तर अब हजुरलाई के कुरा चाहिँ, यति कुरा चाहिँ आफूमा हुनु पर्यो भने मार्केटले त्यो स्ट्रक्चर तपाईँको इन्ट्रेस्टको एरियामा बनाउनु पर्यो। भन्नको अर्थ तपाईँ बुलिस हुनुहुन्छ भने मार्केटमा तपाईँको ल म यो रेन्जतिर आयो भने किन्छु भनेर तपाईँले यदि माइन्ड कन्सेप्ट गर्नुभएको छ भने, सपोज नेप्से किन्न लाउनु भयो तपाईँले, इन्डेक्स भए तापनि जस मानौँ कि तपाईँले नेप्से किन्न लाउनु भयो र अब हजुरलाई के छ, मार्केट यहाँ छ, अब मार्केट फल भयो, अब यो मुभको लगभग अलिअलि लगभग हुन्छ नि तपाईँको, अब धेरै माथि छ, अलमोस्ट यसको मिड 50% जति मार्केट ड्रप भयो भने म किन्छु भनेर सोच्नुभयो या केही जोनहरू बनाउनु भयो। फर इक्जाम्पलको लागि तपाईँले यही जोन लिनुभयो, यो फेयर भ्यालुको ग्याप लिनुभयो इक्जाम्पलको लागि।
अनि यहाँ के भयो अब? मार्केट स्ट्रक्चर सिफ्ट भयो। 1, 2, 3, यति तिनवटा क्यान्डल यही हो क्या हाम्रो रिभर्सल क्यान्डल भनेकै। तर यो क्यान्डल यसरी आएर यो लिक्विडिटी सिक गरेर यसरी मार्केट जान्छ भने त्यो स्विङ लो भन्दा पनि एउटा गुड लिक्विडिटी हो। जस्तै इक्जाम्पलको लागि यो लो तल हुनुपर्ने, मार्केटले यो लोले यसलाई ब्रेक गर्नुपर्ने, अनि यो पोइन्ट यत्तिकै ठिकै छ गरेर भएको भए एउटा स्विङ लो हुन्थ्यो। तर अहिलेलाई यो के भयो? एउटा लिक्विडिटी पोइन्ट भयो। मार्केट माथि फर्कियो भने उसले आँखा नचिम्ली यसलाई निचोर्छ कि। किन निचोर्छ त भन्दा एउटा पर्फेक्ट स्विङ लो पनि छ, एक पर्फेक्ट लिक्विडिटी एरिया पनि भयो, एन्ड प्लस हाम्रो यो इन्टरमिडिएट हाई हो, so we don't care about it, यो ब्रेक होस् कि नहोस्। र मेन कुरा यहाँ स्विङ भइसकेपछि अब तपाईँसँग एउटा बाइङ तपाईँको एरिया थियो, तपाईँले हेर्नुपर्ने जोन थियो, अब किनेर तपाईँले यति प्रफिट लिन सक्नुभयो भने त, किनभने तपाईँको के भयो यसमा चाहिँ के छ, यसमा मैले टुल्सैहरू राखेर हिँड्छु। तपाईँले यहाँ किन्नुभयो भने यहाँसम्म अलमोस्ट 1.41% को ग्रोथ भयो भनौँ न, अहिलेलाई पाउनुभयो। तपाईँको ट्रेड भ्यालिड भयो 0.87 र 1.4339 को रेन्जमा रहेछ मार्केट। ऊ भएको फेलियर अरे, उसलाई पोइन्ट टिकै राख्नुपर्ने। टाइम एकुरेसी त कहाँ हुन्छ त नि बाबु, टाइम एकुरेसी थाहा पाउनु सकिएर मार्केटमा भने त ओके। सो भनेको कन्सेप्ट भनेको एसएमसी भनेको तपाईँले लाई एउटा कन्फ्लुएन्स हो। एसएमसीमा हजुरले आफूलाई कन्फ्लुएन्स खोज्ने हो क्या। यो पोइन्टमा म किन्छु भन्नुभयो भने यो पोइन्टमा तपाईँले अब एसएमसी स्मार्ट मनी कन्सेप्ट अनुसार रिभर्सल प्याटर्न हेर्न सक्नुभयो, या स्मार्ट मनी कन्सेप्टको फेयर भ्यालु ग्याप लिन सक्नुभयो, या स्मार्ट मनी कन्सेप्टको केही लिन सक्नुभयो। स्मार्ट मनी कन्सेप्टै युज गर्नुहुन्न भने तपाईँको यो लो केही न केही होला नि, सपोर्ट एन्ड रेसिस्टेन्स होला, केही न केही होला जुन जोनमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ। फर इक्जाम्पलको लागि तपाईँले यति यो रेन्जलाई एउटा सपोर्ट एन्ड रेसिस्टेन्स मान्नुभएको छ, किनभने मार्केटले यहाँ रिस्पोन्स गरेको हजुरले पछाडिबाटै हेर्नुभएको छ, हजुरलाई थाहा छ यो पोइन्टमा मार्केटमा सपोर्ट एन्ड रेसिस्टेन्स भएको छ, मार्केटले बार बार यो पोइन्टमा रेस्पेक्ट गरेको छ। सो यो मार्केटमा यो पोइन्ट आयो, एसएमसी कन्सेप्ट अनुसार मार्केट रिभर्सल देखियो भनेपछि के भयो त एसएमसी कन्सेप्ट अनुसार अब त्यहाँ लिने कि नलिने, अब त्यो भनेको एक्सपिरियन्स हो एउटा कुरा। जति मार्केटमा भिज्नुभयो तपाईँको त्यो डर त्यहाँबाट हराउँछ र हजुरलाई थाहा हुन्छ कि मार्केटमा यस्तो कुरा हुन्छ नि। अब यो पोइन्ट फर्मेसन भएको थियो भने यहाँ लिन रिस्की थियो, तर यसरी नै एसएमसीको कन्सेप्टको अनुसार त्यो पोइन्टमा बनेको भए यहाँ हजुरले लिन सजिलो थियो होला। अब तपाईँले त्यसलाई नगरिकन यसलाई अब एउटा के अरे रेसिस्टेन्सको रूपमा, I mean सपोर्टको रूपमा लिनु होला। मार्केट यहाँ आयो, अब म यो मेरो सपोर्ट जोनमा आयो भने म किन्छु, अब यहाँ आएर त्यो बनिसक्यो, अब त किन्न सक्नु पऱ्यो नि त। सबै कुरा के भने तपाईँको एउटा तपाईँसँग मार्केट हेर्ने बेलामा, मार्केटमा ट्रेड गर्ने बेलामा के हुनुपर्छ, आफ्नो एउटा desire point of interest area हुनुपर्छ। तपाईँ पहिला सुरु कुन बायस हो तपाईँको मार्केट, तपाईँ के कुन साइडमा हुनुहुन्छ त्यो मार्केटमा, तपाईँलाई लाग्छ त्यो मार्केट झर्छ भने होइन, मार्केट फर्किँदैछ, मार्केट बुलिस चलिरहेको छ, तपाईँलाई लाग्छ मार्केट झर्छ भनेपछि तपाईँलाई त्यो झर्छ कहाँबाट झर्छ, एउटा कुनै लेभल होला, कुनै रिजन होला तपाईँले त्यो झर्छ देख्नुभएको, त्यो लेभल मार्क गर्नुभयो, मार्केट त्यो ठाउँमा आयो भनेको तपाईँको पोइन्ट अफ इन्ट्रेस्ट भएको एरियामा मार्केट के गर्यो, आयो। त्यहाँबाट के गर्ने हो त नि, अनि त्यहाँबाट रिस्क म्यानेजमेन्ट गर्ने, आफूले एउटा सेटअप बनाउने, त्यो सेटअप अनुसार मार्केटले त्यहाँबाट रिजेक्सन देखायो भने आफू इन्टर हुने र इन्टर भइसकेपछि पेसेन्स हुने, ग्रिडी नहुने, एउटा सर्टेन भ्यालिड लेभलहरू फाइन्ड आउट गर्ने, अनि त्यो लेभलहरू फाइन्ड आउटमा आइसकेपछि मार्केटमा जेन्युनको साथ त्यहाँबाट एक्जिट गर्ने, अझै मोर होप नराख्ने, which means कि ग्रिडी नहुने। यति त हो नि। यति गर्नुभयो तपाईँको आफ्नो क्यापिटललाई प्रपर रिस्क म्यानेजको साथ लिएर जानुभयो भने अनि अर्को भनेको ट्रेडिङमा भनेको तपाईँको के हो, कम्पाउन्डिङ हो। स्लोली स्टेडिली तपाईँको अकाउन्ट के हुन्छ होइन, 5वटा 10वटा लस भयो भने पनि तपाईँको एउटा विनले कभर अप हानिदिन्छ, यदि तपाईँको रिस्क म्यानेजमेन्ट र रिस्क रिवार्ड रेसियो एकदम डिसेन्ट छ भने। वर्ल्डको टप रिचेस्ट ट्रेडरहरू पनि 99% ट्रेड के छ, लस हुन्छ, तर त्यो 1% जब त्यो 1% हिँड्छ नि, त्यो 99% डबल अमाउन्ट दिएर जान्छ। त्यही भएर त त्यो छ नि त, होइन? सो ठुलो पैसा मार्केटमा हामीले इजी तरिकाले के गर्न सक्छौँ, किन यो मार्केट भनेको जिरो जाँदैन क्या, कुनै यो मिम कोइन होइन जुन चाहिँ गएर एकदम हुन्छ नि, या अरू कुनै मतलब ब्याङ्क्रप्सी गरेर पछि गएर हुने कुरा छुट्टै कुरा हो, होइन? तर अहिलेको टाइममा भर्खरै तपाईँले पैसा हालेर भोलि या पर्सितिर उड्ने त होइन, होइन? अब होल्डिङको कुरा आउँछ, धेरै कुराहरू आउँछ, त्यो कुराहरूलाई चाहिँ हामीले अहिलेलाई इग्नोर गरौँ। हामी चार्टको डिस्कस गर्दै थियौँ, म कहाँ थिएँ अरे, म मेरो मेन टपिक कहाँ थिएँ म भयो। अब यस्तो गरेपछि कसरी हुन्छ त हौ, my goodness. So अनि के थियो आज भन्दा 2 घन्टाको क्यान्डल हाम्रो 2 2 2 घन्टाको क्यान्डल बुलिस नै क्लोज भएको छ, तर मार्केटमा यहाँ एकदम चपिनेस चलेको छ। किन भन्दाखेरि यो एन्ड अफ the विकको प्लस अर्को एउटा मेन रिजन छ, के होला त? किनभने यो अब पुस महिनाको एउटा एन्ड अफ the week हो, पुस महिनाको। कसरी लाग्छ तपाईँलाई पुस महिना? किनभने पुस महिनाको त अर्को पनि हप्ता छ, बाँकी छ, तर अर्को हप्तामा के छ, माघ पनि सँगै जोडिएको छ, त्यो हप्तामा कोलाइड भएको छ माघ। लास्टको एउटा के अरे थर्सडेको मार्केट के छ हाम्रो माघ 1 गते छ। यदि मेरो क्यालेन्डर हेर्ने हिसाब क्यालेन्डरको मैले राम्रोसँग सम्झेछु भने हाम्रो फिफ्थ लास्टको क्यान्डल भनेको माघको 1 गते छ, जुनले चाहिँ कम्प्लिट यो पुसको विक बनाउँदैन, होइन? हो, पुसको हप्ता अर्को पनि छ, नहुने होइन, पुसका अझै 3-4 दिन त्यहाँ चल्छन्, नचल्ने होइन, भए तापनि त्यो कम्प्लिटली हुँदैन, किनभने त्यहाँ माघको इन्टरफेरेन्स हुन्छ कि, त्यो भन्न खोजेको। सो आज चाहिँ कम्प्लिट हो, सो त्यही भएर एउटा चपिनेस पनि आएको हो मार्केटमा, जहाँसम्म मलाई लाग्छ। I don't know, हेर्दै जानु होइन, त्यो एभ्री डे फ्राइडे कस्तो रियाक्ट गर्छ हेर्नु न। यदि त्यस्तो खालको मार्केट सिनेरियो छ अर्को हप्ता, त्यस्तो खालको लाइक क्यालेन्डर आउँछ भने हेर्नु न त्यो बेला त्योभन्दा अगाडिको के गर्दो रहेछ। मैले हेरेको छैन है, मैले कुनै ब्याक हेरेर भनेको होइन, मैले जेनुअनली आफूले फिल गरेको कुरा अहिले तपाईँलाई सेयर गरिदिएँ। सो रिजनिङमा त्यो पनि एउटा रिजन हुनसक्छ भनेर है। सो प्लस हामीलाई यहाँ एउटा हाम्रो बाबु राजाले सपोर्ट पनि गर्नुभएको छ। अब यो केसमा अबको नेक्स्ट के अरे हाम्रो मार्केट ओपन यानि कि सन्डे कुनै बिदा त छैन नि, I don't know, तर सन्डेको लागि भनौँ अहिलेलाई के अरे हाम्रो यो मार्केट के होला त, what will happen अब नेक्स्ट डे हामी सिधै कुरा गरौँ। अब हामीसँग के छ, यो नै हाम्रो अल टाइम हाई छ क्या यहाँ। ओ my goodness, यही हाई हो, सेकेन्ड हाई। यो नभएर डिरेक्सन थाहा भएको भए सजिलो हुन्थ्यो, बट हामीसँग के छ, यो छ। अब रिमेम्बर फल भइरहेको छौँ हामी, अलिकति रिट्रेसमेन्ट आउनु is okay है। यो क्यान्डल छ नि हाम्रो, यो सोल्टी यसरी फुल क्लोज भएको भए यो बस्दैन क्या। अब यहाँ यसरी हुन्छ नि एक हिसाबले यो फुल यहाँसम्म क्लोजिङ दिएको भए, एउटा स्ट्रङ क्यान्डल बनाएको भए क्या मिठो एउटा हुन्छ नि, ग्यारेन्टिड रिभर्सल थियो क्या। अब तर रिट्रेसमेन्टले के गर्यो त यहाँ कुरा बिगार्यो होइन। सो डेली टाइम फ्रेममा हेर्ने हो भने हाम्रो एउटा सानो तलको हाम्रो लो उडायौँ, हामीसँग अब यो लो मार्क गरिन्छ अनि हामीसँग हाई मार्क गरिन्छ र एक्सपेक्टेसन हाम्रो के रहन्छ भने हामीले हाई मार्क गर्छौँ, किनभने अब नेक्स्ट विक हामी पनि बुलिस हुन्छौँ, किनभने हाम्रो क्यान्डल बुलिस नै क्लोज भएको छ। तर फर्दर डिटेलमा हामी विकली एनालाइसिसमै कुरा गर्छौँ। अहिलेलाई हाम्रो के भयो भने यो हाई रन टुवार्ड गरिसकेपछि अब यो रेन्जलाई टार्गेट गर्ने कि नगर्ने त्यो अब हामीले हाम्रो विकली, ए यो विकली नै हो, यस यो विकलीलाई अब के हुन्छ भने हाम्रो टार्गेट एरिया नै भयो। सरी मैले योसँग झुकिएछु क्या म अघि होइन। सो यो त हाम्रो अबको भोलिको हप्तामा टार्गेट एरिया नै हुने भयो, तर अब यो टार्गेट जाला कि नजाला, यो क्यान्डलको ओपनिङमा कसरी हुन्छ, अब तलतिर क्लोजिङ गऱ्यो भने हामी एक्सपेक्ट गर्न सक्छौँ यो लो हो है। सो त्यसरी के हुन्छ भने हामीले ट्रेस गर्दै जान सक्छौँ मार्केटमा। अझ ठुलो टाइम फ्रेममा गइसकेपछि यसरी नै जसरी ट्रेस गरेँ नि, इक्जाम्पलको लागि अब हामीले यो हाईलाई हेर्दैछौँ विकलीमा अर्को हप्ता, किन भन्दाखेरि हाम्रो विकली बुलिसै क्लोज भएको छ, बुलिसको हाई हाम्रो विकको हाई यो हुनुपर्छ। यो भइसकेपछि अब हामीसँग के छ, मार्केटले यो रन गरिसकेपछि अब हामीसँग रन गर्ने पोइन्ट भनेको यो छ। सो ओभरअल अब यदि हामीले यो पाबाट के अरे यो पोइन्टमा हामीले एउटा राम्रो स्ट्रङ क्यान्डल देख्यौँ, हाम्रो बाई किन्यौँ भने हाम्रो मेजर टार्गेट एरिया यो, त्यसपछि हाम्रो पोसिबिलिटी टार्गेट एरिया चाहिँ यो भयो होइन, ट्रेड सेटअप पनि भयो। अब रिजेक्ट भयो भने हामीले मन्थली टाइम फ्रेममा हाम्रो के छ, बेरिस छ कि बुलिस छ, कुन मन्थली टाइम फ्रेमको स्विङ लो हो र कहाँसम्म छ। अब यो मानौँ यो हाम्रो मन्थको अनुसारको स्विङ लो रहेछ भने हामीसँग यहाँ लिक्विडिटी छ। So we will grab this liquidity and reverse, किनभने मन्थली हाम्रो बुलिस छ। सो हो त्यस्तो कन्सेप्टले हेर्ने क्या मार्केटलाई, अहिलेलाई त्यसरी नै हेर्दै जाऊँ। सो सायद मैले आज चाहिने भन्दा बढी बोलेँ र गर्नुपर्ने कुराभन्दा बढी कुरा गरेँ, किनभने डेली एनालिसिसको 2 घन्टामा हामीले कुरा पनि गरिसक्यौँ। अनि मैले बाहिर एक्स्ट्रा के के कुरामा थपेँ, I don't know, बिर्सिसकेँ मैले होइन। सो अब चाहिँ जेन्युन, किनभने आजको डे त अभियसली चपी भयो, किन चपी भयो र अनि आजको डेले के गर्यो त्यो हामीले कुरा गरिसक्यौँ। अबको अपकमिङ डेले के गर्ला त्यो पनि अलमोस्ट समवाट कुरा गरिसक्यौँ होइन। तर अब मेन कुरा चाहिँ हामी विकली एनालाइसिसमा गर्छौँ। आजकोमा यति नै भयो होइन। र विकली एनालिसिस यानि कि भोलितिर भएन भने पर्सितिर विकली एनालिसिसमा हजुरहरूको अगाडि लिएर आउँछु र त्यो विकली एनालिसिसमा बल्ल हामीले सिरियसली अबको नेक्स्ट विकको लागि के हेर्ने, के गर्ने, कसो गर्ने डिस्कस गरौँला है त। सो त्यति भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।